विपिन जोशीको घरमा अहिले एकदमै सन्नाटा छाएको छन्। 3 करोड नेपाली नागरिकलाई दुःख र अहिले एकदमै बेचरितमा परेका छन्। इजरायल र फलस्तिन बीच युद्ध विराम सँगै हमास समूहका नियन्त्रणमा रहेका नेपाली नागरिक विपिन जोशी सहित इजरायली नागरिक छाड्ने 13 अक्टोबरमा इजरायल र फलस्तिनी बीच युद्ध विरामसँगै हमास समूहका नियन्त्रणमा रहेका नेपाली नागरिक विपिन जोशी सहित इजरायली नागरिक छाड्ने 13 अक्टोबर 2025 मा सहमति भएको थियो। 13 अक्टोबर अर्थात् 27 असोजको युद्ध विरामको नियन्त्रणबाट हमास समूहको नियन्त्रणमा रहेका कञ्चनपुर भीमदत्त नगरपालिका 3 बीचपुरी टोलको विपिन जोशीको घरमा समेत खुसियालीको माहौल बनेको थियो। 2 वर्षभन्दा बढी समयदेखि हमासको नियन्त्रणमा रहेको छोरा अब घर फर्किन भन्ने परिवारमा र आशा पालिएको थियो। तर त्यो खुसी धेरै समय र धेरै क्षण टिक्न सकेन, किनकि हमासको नियन्त्रणमा उहाँको मृत्यु भएको थियो। किनकि हमासको नियन्त्रणमा रहेको विज्ञापन र सूचीमा विपिनको नाम पनि रहने सूचीमा थिएन। 2 वर्षदेखि लामो र बेपत्ता भएको छोरा भेट्न पाउन आशा रहेका विपिनको परिवारमा र अहिले सन्नाटा छाएको छन्। 737 दिनसम्म बेचैन रहेका जोशी परिवारमा दुःखमाथि हुन झन्न दुःख घटनाको खबरले कहिले नमेटिने पीडा र थप दिएको छ। 3 करोड नेपालीको पनि यो दुःख र कहिले नमेट्ने अहिले 3 करोड नेपालीको पनि र नयाँ पुस्तामा पनि यो विषय चर्चामा चर्चा हुन्छ। हमासले 20 बन्धक रिहा गरे पनि विपिन त्यसमा थिएन। त्यति मात्र होइन, विपिन जीवित नरहेको खबरले समेत यो आयो। 27 असोज साँझ विपिन सहित 4 जनाको शव र हमासले इजरायलमा बुझाएको। त्यसैको भोलिपल्ट असोजमा 4 मध्ये 1 शव विपिन जोशीको रहेको फोरेन्सिक र विज्ञ प्रतिवेदनमा सार्वजनिक भएपछि महेन्द्रनगर स्थित जोशीको घर परिवारमा सन्नाटा छाएको थिए। विपिनको रिहाईको लागि इजरायल र अहिले अमेरिकामा रहेका आमा र पद्मा बहिनी पुष्पा रित्तै हात लागेको छ। रित्तै हात घर फर्किएका छन्। घरमा रहेका विपिनको बाबु महानन्द जोशी सहितका परिवारको सदस्य बोल्न नसकेको अवस्था छन्। यत्रो 2 वर्ष सरकार अन्तर्राष्ट्रिय समुदाय मिडियामा बोल्दा बोल्दै हैरान भएका उनको परिवार अहिले आधार मूर्छित र अवस्थामा छन्। डीएनए परीक्षण नगर्दा समय झिनो आशामा रहेका परिवार अब भन्ने जिउँदो हुन आशोमा मरेका छन्। विपिनका दाजु किशोर जोशीले परिवारमा सहनै नसक्दा प्रजापात भएको बताएका छन्। उता अमेरिकामा बहिनी र उनकी काकी छन्। रिटर्न टिकट पनि अहिले पछि त थियो, तर उनीहरूको सम्हाल्न सकिएको छैन। उनले भने यता आकलन गरी परिवार उतै छन्, रुवावासी चलिरहेको छन्। अहिलेसम्म विपिनको खोजीदेखि रिहाईको पहलको लागि मिडियादेखि सरकार सबै क्षेत्र लगातार सरकारले समय कूटनीतिक पहल नगरेको परिणाम देखाइयो। विपिन जोशी रिहाईको दिन उनका बुवा घरमा तालचा लगाएर बाराकुण्ड स्थित आफन्तको घरमा गएका थिए। सोही दिन साँझदेखि घरमा आफन्त छोरी छिमेकी र आउँ जाउँ बढिरहेको छ। विपिनको घरमा पुग्न जसले पनि समयमै सरकारले अन्तर्राष्ट्रिय रूपमा कूटनीतिक पहल नगरेको दुःख र पोख्दै आएका थिए। सुदूरपश्चिम विश्वविद्यालय कृषि संघ अन्तर्गत लर्न एन्ड अर्न कार्यक्रमको लागि विपिन इजरायल गएका थिए। विपिनका अन्य सहकर्मी मध्ये कतिपय हमासको आक्रमणबाट ज्यान गुमाएका थिए भन्ने केही घाइते भएका पनि थिए। उक्त आक्रमण इजरायल र हमासको दण्डको कुनै सम्बन्ध नभएका 11 नेपाली विद्यार्थी मारिएका थिए। मार्ने मध्येमा 7 जना सुदूरपश्चिमका थिए। ज्यान गुमाउने मध्ये कैलाली घोडाघाटीका नारायण प्रसाद नौपाने कैलाली बोनियाका र आशिष चौधरी दार्चुलाका लोकमका र दिपेश राजा विष्ट दार्चुला, मालिक अर्जुन लोकेन्द्र सिंह धामी र बझाङ जय पृथ्वी गणेश कुमार नेपाली धनुषा सापाहीका आनन्द शाह सुनसरी मधुबनका राजेश कुमार सवर्ण पनि रहेका थिए। उक्त आक्रमण 4 नेपाली घाइते पनि भएका थिए। उपचारका पछि उनीहरू नेपाल फर्किएका छन्। स्वदेश नोभे क्षेत्रमा रहेका 17 जना नेपाली विद्यार्थी मध्ये अधिकांश सुदूरपश्चिम विश्वविद्यालय टिकापुर बहुमुखी क्याम्पसका थिए। लर्न एन्ड अर्न कार्यक्रममा कुल 265 नेपाली विद्यार्थी इजरायल पुगेका थिए, जसमा 49 जना सुदूरपश्चिम विश्वविद्यालयका थिए। दुई देशबीच युद्धको चपेटमा नेपाली विद्यार्थीको पनि ज्यान गुमाउन देखिएको र अपाङ भाङ भएको कहिले नमिट्ने घाउ र पीडा सहेर बस्नुपर्ने बाध्यता बनाइएको छ नेपालीहरूले।